अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै गाउँ बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमाको आज 50औं भाग। यहाँसम्म आइपुग्दा हामीले त्रिवेणीको नियमित कथासँगै गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको 1000 दिनको अवधिको आमा र बच्चाका सवालका विभिन्न विषयहरूमा छलफल गर्यौं। यही क्रममा आज हामी त्रिवेणीको कथा आजसम्म कहाँ आइपुगेको छ सरसर्ती सम्झने प्रयास गर्नेछौं।
खै हेरम छोरीलाई।
परेको छैन। तिमीले छोरीको अनुहार हेर्नुभन्दा पहिला तिमीसँग कुरा गर्नु छ मैले।
अनि कार्यक्रम भन्छिन आमा 50औं भागसम्म आइपुग्दा छलफल गरेका विषयवस्तुको सार संक्षेप पनि प्रस्तुत गर्नेछौं।
बच्चालाई अन्डा अब लिटो वा जाउलोमा मिचेर वा सासाना टुक्रा पारेर पनि खुवाउन सकिन्छ।
यो सँगै भन्छिन आमाका बारेमा तपाई श्रोताका प्रतिक्रिया र साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू सुन्नेछौं। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। श्रोता, गएको 2 महिना यता हामीले भन्छिन आमाको 41औं भागदेखि 49औं भागसम्म 1000 दिनका आमा र बच्चाको स्वास्थ्य र पोषणका विभिन्न सवालहरूमा छलफल गर्यौं। यहाँसम्म आइपुग्दा हामीले 6 महिना पूरा भएको बच्चाले अन्डा पचाउन सक्छ अनि अन्डाका विविध परिकार, बाल स्वास्थ्य कार्डको उपयोग, बच्चाको नियमित वृद्धि अनुगमनमा परिवारको सदस्यहरूको भूमिका, गर्भान्तरको उपयुक्त अवधि, लामो समय काम गर्ने परिवार नियोजनका साधनहरूको फाइदाहरू, परिवार नियोजनका साधन सम्बन्धी गलत धारणा, पानी शुद्धिकरणमा फिल्टरको प्रयोग, विपदको समयमा पानी शुद्धिकरणको महत्व लगायतका सवालहरूमा छलफल गर्यौं। यो सँगै हामीले त्रिवेणी गाउँको धारावाहिक नाटक श्रृङ्खलालाई पनि सुन्दै आइरहेका छौं। यहाँसम्म आइपुग्दा त्रिवेणीको कथा कहाँ पुग्यो त? आउनुहोस् सुरुवातमा हामी त्रिवेणीमा भएको घटनाक्रमलाई छोटकरीमा सुनौ। हामीलाई सुनाउँदै हुनुहुन्छ सहकर्मी पवन न्यौपाने। यो कथा सारपछि हामी भन्छिन आमामा अहिलेसम्म भएका छलफलका विषयवस्तुका सार संक्षेप लिएर आउनेछौं।
यो भूगोलको गाउँठाउँ जहाँ छ त्यही नै रहन्छ, तर ती गाउँठाउँमा बसोबास गर्नेहरू जीवन निर्वाह गर्न अनि परिस्थितिसँग जुझ्न र संघर्ष गर्न ठाउँ परिवर्तन गरिरहन्छन्। मानिसको त्यही नियति बोकेर प्रेममा रहेका कुसुम र सञ्जय शीतलपाटीबाट भागी विवाह गरेर त्रिवेणीमा आइपुगे। शीतलपाटीकै लोकेन्द्र र गरिमाले पनि त्रिवेणीमा मोटरसाइकल ग्यारेज खोलेर काम गर्न थाले। जीवनका लागि संघर्ष गर्नेहरू अरू पनि थिए त्रिवेणीमा, जसको जीवनमा आरोह अवरोह आइरह्यो। त्रिवेणी बस्ने सपना र विकासको सम्बन्धमा सृजना भएको असमझदारीले निकै जटिल मोड लियो। असमझदारी बढ्दै गएपछि सपना श्रीमान विकाससँग सम्बन्ध विच्छेद गर्ने सोचमा पुगिन्। तर त्यसअघि नै गर्भवती भएकी सपना माइतीमा गएर बस्न थालिन्। धेरै पटक विकासले उनलाई माइतीबाट फर्काउने प्रयास गरे पनि सफल भएनन्।
त्यसो किन भन्छौ?
छोरी जन्मेपछि भने विकास सपनालाई अस्पतालमै भेट्न पुगे।
बच्चा जन्मिँदा बाउलाई माया लाग्दैन र?
त्यसपछि भने सपनाको मन पग्लियो।
त्यो त तिमीलाई थाहा होला।
उनीहरूको चिसिएको मनलाई जोड्ने रसायन बन्यो भर्खरै जन्मिएकी छोरी।
दुध खान लाग्छ नानीले। खै हेरम छोरीलाई।
आऊ हेर छोरीलाई
खै
को जस्तो मान्यो,
तिमी जस्तै रहेछ नि।
आँखा तिम्रै ल्याइछ।
भागवत शर्मा त्रिवेणीको विद्यालयका प्रधान अध्यापक मात्र होइनन्, गाउँमा गाह्रो साह्रो भोग्ने तथा केही गर्न खोज्नेको लागि आड भरोसा दिने व्यक्ति पनि हुन्। दिन रात नभनेर समाजका लागि कटिबद्ध रहने भागवत सर त्रिवेणी गाउँमा निकै लोकप्रिय छन्।
हेलो,
आफ्ना विद्यालयका विद्यार्थीका लागि उनी नजिकका अभिभावक पनि हुन्। त्यही कारण घरबाट जबरजस्ती बिहे गरिदिन खोज्दा विद्यार्थी मनिषाले फोन मार्फत उनलाई खबर गरेकी थिइन्।
मनिषा, के भयो? किन फोन गरेको यति राति?
सर, मलाई यहाँ घरमा केटा लिन आएछन् सर। म बिहे गर्दिनँ के सर।
लौ, अनि बुवा आमाले गरिदिनु लाग्नु भएको?
सर, भोलि बिहान।
ओहो, अनि कहाँ छौ त तिमी अहिले?
म घरबाट निस्केर यता गोठमा छु सर।
ए ल ल, तिमी त्यतै बसिराख है, म वडा अध्यक्षलाई लिएर आइहाल्छु।
विवाह भन्दा पढाइमा जोड दिनुपर्छ भन्ने मनिषा र सानैमा विवाह गरेर दुःख पाएकी विमला दुवैकी साथी हुन् प्रतिमा। विमलाको दुःख र मनिषाको पढ्ने सोच देखेकी प्रतिमा आफै भने भविष्यलाई लिएर सचेत भएनन्।
हेलो सम्झना दिदी।
प्रतिमालाई पढाइ भन्दा पनि फोनमा अपरिचितसँग गफगाफ गर्ने रमाइलो लाग्छ।
म यतै छु, त कहाँ छेस्?
गफगाफमा रमाउने प्रतिमा गाउँमा कसैले नचिनेका केटासँग भागेकी छिन्।
कहाँ छिस् त?
म त अहिले यहाँ काठमाडौँ आएको छु के।
काठमाडौँ?
अँ के।
कहिले गइस्?
हिजो बेलुका हिँडेको, आज आइपुगेको।
अनि किन काठमाडौँ? कोसँग गइस् त?
ज्वाइँसँग के।
के भन्छ यसले?
मैले बिहे गरेँ नि।
नजिस्किन।
कस्तो पत्याउँदिनस् के फेरि? मेरो फेसबुकमा प्रोफाइल पिक्चर हेर त।
ए हो र।
प्रतिमा जस्तै आफैमा मस्त र रमाइला मान्छे हुन् दोर्न। निकै मिजासिला स्वभावका दोर्नलाई रक्सी पिउन एकदमै मनपर्छ। रक्सी पिउने खराब बानीकै कारण उनले निकै सम्पत्ति रित्याए पनि।
के रे, के रे, मैले ख्याल गर्दिनँ रे। हेर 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 सञ्जय बाबु, यो के देखिस्? मासु हो मासु, सुत्केरीले खाली भनेर ल्याएको, ख्याल गर्दिन।
खै खै खै, पुरै हिलै हिलो छ त मासु पनि।
आउँदा आउँदै हिलोमा चिप्ले, म चिप्लेपछि मैले पकाए मासु नचिप्लिने कुरै भएन। अब पखालेर पकाएपछि के हुन्न हुन्छ।
तेरि यस्तो भएन के द्रोण दाई।
द्रोणबहादुर भण्डारीलाई के भयो के भएन भनेर कसैले सिकाउनु पर्दैन के बाबु।
हो, तिमी जस्तो राजालाई किन सिकाउनु पर्ला त?
के हो राजा? अब देशमा राष्ट्रपति सिस्टम लागिसक्यो राजा। त्यसकारण मबाट भाइहरूले पनि केही सिका बरु।
दोर्नको रक्सी पिउने बानीका कारण परिवारले पनि तनावमा समय गुजार्नु पर्यो। रक्सी पिउनको लागि उनलाई पैसा चाहिन्थ्यो अनि पैसा जोहो गर्नकै लागि उनले आफ्नो जग्गा बेच्ने कुरा गरेका थिए। तर समयसँगै दोर्नको रक्सी खाने बानी पनि छुट्यो। तर कतिले अझै पनि दोर्नले रक्सी छोडेको कुरा विश्वास गर्दैनन् र रक्सी खाने हो भन्दै जिस्काउँछन् पनि।
ए अँ, त्यो चाहिँ गजब गर्यो है दोर्न तिमीले।
गजब त गरिस्, अब कति घन्टाको लागि गजब गरे होस्?
2-4 घन्टापछि सुरु त गर्ने होइन नि?
होइन होइन, साँच्चै छोडे आउँ क्या मामा, आज 2 हप्ता भयो खा छैन।
अनि खाउँ खाउँ ला छैन त, खाने भए भन् के रे, एक बोतल ल्याइदिन्छु।
तिमी खाउ न, बरु 2 बोतल ल्याइदिन्छु म, खान्छौ?
मलाई पो सोध्दो रहेछ।
दोर्नको यही रक्सीको कुलतको फाइदा उठाउँदै जगत सर र टोप बहादुरले झण्डै जग्गा हत्याइसकेका थिए। उनीहरूले फकाई फुल्याई सस्तोमै जग्गा हत्याउन लागेको कुरा बुझेपछि दोर्नले श्रीमती मेनकालाई नै जग्गा रोक्का गर्न पठाए र यसरी जग्गा फुत्किनबाट बच्यो।
लछाडपट्टि यो कुरा तँ गएर जग्गा रोक्का गर, म थाना पास त गर्छु अनि एकैचोटि पास दिन जाने बेलामा 3 छक्क पर्छन् क्या तिनीहरू, अनि ठिक्क पर्छ तिनीहरूलाई।
आज तिनीहरूलाई बेच्न नदिएर के गर्नु, भोलि फेरि अर्कालाई दिइहालौँ ल।
त्यस्तो हुन्न क्या बड्डी। अब यसपालि यिनीहरूले मलाई बोलीको टुङ्गो राखेनस्, के गरेनस्, स्वास्नीको कुरो काट्न सकेनस् भनेर फसाए के।
श्रीमतीले के नराम्रो कुरा गरे हुन्छन् र?
त्यही त।
यी बाहेक सम्झनालाई षड्यन्त्र, द्वन्द्व, मित्रता, मानवता र उदासीसँग जोडिएका धेरै कथाहरू छन् त्रिवेणीमा। जगत सरले हेडसरलाई गरेको असहयोग, बालविवाह गरेकी विमलाको उदासी र पीडा यस्तै यस्तै कथाहरू हुन्। यस्तैमा तीनजना पात्र रूपेश, अञ्जना र किरण बीच चलेको मायाको एकतर्फी बतास पनि सम्झन लायक कथामध्ये एक हो त्रिवेणीमा।
अनि म
किरणले अञ्जनालाई साथीको जस्तो मात्र व्यवहार गर्छन्, तर अञ्जनाले भने किरणलाई मन पराउँछिन्।
ल भन्नु, प्रतिमा र मेरो सम्बन्धका बारेमा अञ्जनासँग के के कुरा गर्नु?
उनै अञ्जनालाई रूपेशले पनि मन पराउँछन्। आफूले मन पराएकी केटीले जसलाई मन पराउँछ त्यो मान्छेलाई मन पराउने त कुरै भएन।
मलाई तपाईँको सम्बन्धको चिनो गर्ने फुर्सद पनि छैन र तपाईँ के गर्नुहुन्छ भन्ने मेरो मतलब
यही कारण रूपेशले किरणलाई पनि मन पराउँदैनन्।
ए है, त्यसो भए किन गरियो त?
तपाईँ पागल त हुनु भएन, के बेकारमा आरोप लगाइरह?
अझ उल्टै मलाई पागल के सोचेछस् मलाई?
मलाई चाहिँ के सोच्नु भएको छ?
मलाई चाहिँ के सोचिस् र त्यस्तो कुरा गरिस् तैँले?
मैले तपाईँको बारेमा के पनि कुरा गरेको छैन। यदि अञ्जनाले मैले के कुरा गरेको छु भनेकी भए ल्याउनुहोस्।
धेर नगर, मान्छेले सुन्छन् अहिले।
सुने सुनुन्।
अझ कराउँछस्।
टाउको फुट्यो।
अञ्जनासँग बोलेकै भरमा रूपेशले कुटेपछि किरणलाई त्रिवेणी सहकारी संस्थामा काम गर्न मन लागेन।
अञ्जनाले सँगै काम गरौं भनेर निकै फकाइन्, तर किरणले मानेनन्। उनले राजीनामा गरे। किरण संस्थामा नरहेपछि अञ्जनाले पनि जागिर छाडिन्। यता रूपेशको मनमा भने किरणप्रति नकारात्मक भावना रहि नै रह्यो। यही कारणले रूपेशले किरणमाथि आक्रमण गरे। किरणलाई गाउँलेले अस्पताल त पुर्याए, तर बाँच्न सकेनन्।
म जाने उमेरमा मेरो छोरो गएको देख्नु पर्यो। त्यो अपराधीलाई यो ठाउँमा किन ल्यायो होला न? मेरो छोरो खाइदियो त्यसले।
आवेशमा किरणमाथि आक्रमण गर्ने रूपेश जेल पुगे। गाउँ समाजमा सबैको भलो होस् भन्ठान्ने उमा आमा र उनको परिवारलाई कान्छो छोरा किरणको मृत्युले शोकाकुल बनाएको छ। आशा गरौं समयसँगै उमा आमा, उनका अर्का छोरा टङ्क र उनको परिवारमा किरणको मृत्युको घाउ पुरिँदै जाला। उता किरणलाई माया गर्ने अञ्जना त्रिवेणी छाडेर चिसापानी भन्ने गाउँमा जाँदैछिन् रे। अब चिसापानीमा अञ्जना के गर्लिन् त थाहा पाउनको लागि अर्को साता सुन्नुहोला भन्छिन आमाको 51औं भाग, नयाँ ठाउँको नयाँ कथाको साथमा।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं।
क्यामेरा नानीतिर घुमाउ त।
ल राम्रोसँग हेर्नुहोस् आफ्नो छोरोलाई।
ओहो मेरो छानु कस्तो मजाले खेलेको है। खै त छानुले बाबा भनेको?
बाबा भन्यो त।
भन्यो भन्यो। छोरो 6 महिना पुरा भयो, अब आमाको दुध मात्र खुवाएर हुँदैन है, लिटो जाउलोसँगै अन्डा पनि खुवाउनु।
अन्डा
खुवाउनु पर्छ नि, अन्डा स्वादिलो अनि पोसिलो पनि हुन्छ।
स्वादिलो पोसिलो मात्र भएर हुन्छ, पचाउनु परेन?
बच्चा 6 महिना पुरा भएपछि बिस्तारै बिस्तारै खानामा अन्डा मिसाएर खुवाउँदा पचाउन सक्छ नि। यसलाई अन्य विभिन्न खानेकुरामा मिसाएर पनि खुवाउन सकिन्छ रे। मैले रेडियो कार्यक्रम भन्छिन आमाबाट थाहा पाएको।
अनि विदेशमा कसरी सुन्नु भयो नि भन्छिन आमा?
भन्छिन आमाको फेसबुक पेजबाट नि। पेजबाट कार्यक्रम सुन्न, आमा र बच्चाको सवालमा जिज्ञासा राख्न पनि सकिन्छ। बरु तिमी पनि यसको पेज लाइक गरिहाल है।
ल ल हुन्छ, फोन राख त।
राखिहाल्ने र
नराखी त फेसबुक पेज कसरी लाइक गर्नु?
गर्भ रहेदेखि बच्चा 2 वर्ष हुँदासम्मको 1000 दिनका आमा र बच्चाका स्वास्थ्य र पोषणका कुरा रेडियो कार्यक्रम भन्छिन आमामा अनि रेडियो कार्यक्रम भन्छिन आमाका कुरा भन्छिन आमाको फेसबुक पेजमा पनि। मोबाइलमा फेसबुक खोली सर्च लेखिएको ठाउँमा भन्छिन आमा खोज्नुहोस् र लाइक गर्नुहोस्। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले त्रिवेणीको कथाको सारा संक्षेप सुन्यौं। यी घटनाक्रमसँगै अर्को साताबाट हामी त्रिवेणीलाई छोडेर अर्को नयाँ गाउँतर्फ लाग्नेछौं। हामी कुन गाउँ पुग्छौं त अनि त्यहाँ को कोलाई भेट्छौं थाहा पाउनका लागि अर्को साताको भन्छिन आमा सुन्न नबिर्सिनुहोस् है। श्रोता, करिब एक वर्ष अघिबाट सुरु भएको भन्छिन आमाको दोस्रो चरणको आज हामी 50औं भागमा आइसकेका छौं। यहाँसम्म आइपुग्दा हामीले गर्भ रहेदेखि बच्चा 2 वर्षको हुन्जेलसम्मको 1000 दिनको अवधिमा ख्याल गर्नुपर्ने विभिन्न सवालमा छलफल गर्यौं। कार्यक्रमको 40औं भागसम्मको समीक्षा हामीले यस अघि नै गरिसकेका छौं। आजको भागमा भने हामी भन्छिन आमाको 41औं देखि 49औं भागसम्म आइपुग्दा छलफल गरेका विषयवस्तुलाई सारा संक्षेपमा सम्झनेछौं। यी छलफलका अंशहरू तपाई हाम्रा लागि पनि अवश्य उपयोगी हुनेछन् भन्ने हामीलाई विश्वास छ। करिब 2 महिना अघि प्रस्तुत भएको भन्छिन आमाको 41औं भागमा हामीले यहाँसम्म आइपुग्दा 1000 दिनका आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा गरिएका छलफल सुनेर हामीलाई श्रोताले आफ्नो व्यवहारहरू परिवर्तन गर्दै गइरहनु भएको अनुभव एवं प्रतिक्रियाहरू सुनेका थियौं। हाम्रा श्रोताका हौसलापूर्ण प्रतिक्रिया पाउँदा हामी निकै उत्साहित भएका छौं। कार्यक्रममा 1000 दिनका आमा र बच्चाको स्वास्थ्य र पोषणका सवाललाई निरन्तरता दिने क्रममा 42औं भागमा हामीले 6 महिना पूरा भएको बच्चाले अन्डा मजाले पचाउँछ भन्ने सवालमा कुराकानी गर्यौं। यो भागमा हामीले बच्चा 6 महिना पूरा भएपछि उसलाई थोरै थोरै गरेर दिनहुँ अन्डा खुवाउन सुरु गर्नुपर्छ।
यसरी थोरै थोरै गरेर अण्डा खुवाउँदा बच्चालाई अण्डा खाने बानी पर्छ र पछि उसले मजाले पचाउन पनि सक्छ। प्रदेश 5 पाल्पा सहरी स्वास्थ्य केन्द्र तानसेनका इन्चार्ज शोभा विश्वकर्मा।
बच्चालाई अन्डा अब लिटो वा जाउलोमा मिचेर वा सासाना टुक्रा पारेर पनि खुवाउन सकिन्छ र बच्चाको स्वाद अनुसार यसलाई फर्सीमा मिसाएर जुन स्वाद रुचाउँछ मह वा नुन, अब केही घिउमा वा तेलमा पकाएर रोटी बनाएर पनि खुवाउन सकिन्छ र हल्का घिउ वा तेल राखेर फ्राई गरेर पनि खुवाउन सकियो।
अण्डाकै विषयलाई निरन्तरता दिँदै कार्यक्रमको 43औं भागमा हामीले अण्डाको विविध परिकारका बारेमा छलफल गर्यौं। अण्डा छोटो समय र थोरै शक्ति लगाएर बन्ने एक पोषणयुक्त परिकार भएकोले बच्चाको लागि यो पूर्ण खाना पनि हो। त्यसैले दिनहुँ अण्डाको फरक फरक परिकार, जस्तै कहिले दाल गेडागुडीमा मिसाएर, कहिले चामल, गहुँ, फापर, कोदो, मकैको पिठोमा घोलेर रोटी बनाएर त कहिले खिचडीमा उसिनेको अण्डालाई मिसाएर परिकार बनाएर खुवाउन सकिन्छ भनेर प्रदेश 3 नुवाकोट चारघरे स्वास्थ्य चौकीकी महिला स्वास्थ्य स्वयंसेविका ज्ञानु राईले बताउनु भएको थियो।
हामीले 6 महिनादेखि 12 महिनाको बच्चालाई चाहिँ खानामा अन्डा थोरै थोरै मिसाएर खुवाउँदा बच्चाले सजिलैसँग पचाउन सक्छ र अनि 12 देखि 24 महिनाको बच्चालाई चाहिँ जस्तै हामीले चामल, गहुँ, फापर, कोदो, मकैको पिठोमा काँचै त्यसलाई घोलेर रोटी बनाएर खुवाउन सकिन्छ। यी परिकारहरूको मात्रा र बाक्लोपना चाहिँ आफ्नो बच्चाको उमेर अनुसारले बढाउन सकिन्छ।
कार्यक्रम भन्छिन् आमाको 44औं भागमा भने हामीले बाल स्वास्थ्य कार्डका बारेमा कुराकानी गर्यौं। यो भागबाट हामीले बाल स्वास्थ्य कार्ड भनेको बच्चाको वृद्धि विकासको अवस्था थाहा दिने र उसको स्वास्थ्यको अभिलेख राख्ने कार्ड हो। यसमा बच्चाको मासिक तौलका साथै अन्य स्वास्थ्य सम्बन्धी सबै विवरण हुने भएकोले यो सुरक्षित राख्नुपर्छ भन्ने कुरा कर्णाली प्रदेश सुर्खेत स्थित प्रदेश अस्पताल पोषण पुनर्स्थापना केन्द्रका इन्चार्ज प्रभा सिंहका कुराबाट थाहा पायौं।
बाल स्वास्थ्य कार्ड भनेको यो एउटा चाहिँ रेकर्ड राख्ने कार्ड हो हैन। यसमा बच्चा जन्मेदेखि उसले कुन कुन खोप पायो, खोपको विषयमा पनि हुन्छ। अनि यसमा चाहिँ अब बच्चालाई कुपोषण भएको छ कि छैन भनेर हामीले तौलिनु पर्छ, उसको वृद्धि अनुगमनको लागि पनि रेकर्ड राख्ने गरिन्छ हैन। अनि त्यसको साथसाथै बच्चाको पोषण स्थिति कस्तो छ भनेर उसले अब आमाको दुध हो त्यो खुवाएको छ कि छैन, अनि 6 महिनापछि थप खानाहरू खुवाइन्छ कि नै त्यसको बारेमा पनि रेकर्ड राख्ने गरिन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कार्ड हो।
बाल स्वास्थ्य कार्डको महत्वकै सवालमा थप छलफल गर्ने क्रममा कार्यक्रमको 45औं भागमा हामीले बच्चाको नियमित वृद्धि अनुगमनमा परिवारका सदस्यहरूको भूमिकाका बारेमा छलफल गर्यौं। यो भागमा बच्चाको स्याहारमा सधैँ आमाले नै ध्यान दिनुपर्ने हुनाले आमाको कामको बोझ कम गराउन बच्चालाई हरेक महिना तौलिन लाने काम परिवारका अन्य सदस्यले पनि गर्नुपर्छ। यसरी बच्चालाई तौलिने काममा परिवारका सदस्य सहभागी हुँदा बच्चाको वृद्धि विकासको बारेमा परिवारलाई पनि थाहा हुन्छ भन्ने कुरा सुदूरपश्चिम प्रदेश कञ्चनपुर सेती महाकाली नर्सिङ क्याम्पसकी संयोजक ममता अवस्थीका कुराबाट थाहा पायौं।
आमासँगै अब बच्चालाई हेर्ने भनेको चाहिँ उसको बुवा हुन सक्नुहुन्छ, हजुरआमा हजुरबुवाहरू हुन सक्नुहुन्छ, फुपू सासू जो पनि हुनुहुन्छ परिवारमा हैन, सबैले गर्न सक्नुहुन्छ हैन। बुवाले लगिदिनु भयो, हजुरआमाले लगिदिनु भयो भने उहाँहरूसँग पनि बच्चा रमाउँछ नि। पालै पिलो स्वास्थ्य संस्थामा जाँदाखेरि पनि कहिले आमा कहिले बुवाले सहयोग गरिदिनु भयो अथवा जो घरको सदस्य अरू हुनुहुन्छ सहयोग गर्ने उहाँहरूले गरिदिनु भयो भने आमालाई पनि त्यो गर्नुपर्ने जिम्मेवारी अलिकति उहाँलाई पनि हल्का हुन्छ हैन। मानसिक तनावहरू कम हुन सक्छ। जे होस् बच्चालाई चाहिँ लगेर जानु भएको छ उहाँले गर्नुहुन्छ। आमा मात्रै नभएर परिवारका अन्य सदस्यहरूले पनि त्यो कुरालाई चाहिँ हेरिदिनु भयो भने आमा प्लस परिवार नै स्वस्थ हुन्छ। त्यसमा चाहिँ परिवारको मुख्य रोल छ कि।
कार्यक्रमको 46औं भागमा गर्भान्तरको उपयुक्त अवधिका विषयमा छलफल भयो। यो भागबाट हामीले पहिलो बच्चा जन्माइसकेपछि दोस्रो बच्चाको चाहना भएका दम्पतिले कम्तीमा 2 वर्षपछि मात्र दोस्रो बच्चाको योजना बनाउनु पर्छ, ताकि दुई बच्चा बीच करिब 3 वर्षको फरक होस् भन्ने कुरा सुन्यौं। यसरी उपयुक्त जन्मान्तर राखेर बच्चा जन्माउनाले आमा र बच्चा दुवैको स्वास्थ्य राम्रो हुने कुरा हामीले सिकेका थियौं। प्रदेश 5 कपिलवस्तु पिपरा अस्पतालमा कार्यरत नर्सिङ निरीक्षक सरस्वती पन्थी।
अब गर्भान्तर भनेको पहिलो बच्चा जन्मेदेखि अर्को गर्भ रहने समयको अवधि हो। एउटा बच्चा जन्मेपछि अर्को जति बेला गर्भ रहन्छ त्यो समय अवधि हो भने जन्मान्तर भनेको एउटा बच्चा जन्मिसकेपछि अर्को बच्चा जन्मिने समयको अवधि हो। यो गर्भान्तर समय भनेको कम्तीमा 2 वर्ष हुनुपर्छ। 2 वर्ष भनेको 24 महिना हो। 24 महिनापछि अब बच्चा फेरि जन्मिँदाखेरि 9 महिना थपिएर 33 महिना हुन्छ। 2 वर्षको गर्भान्तर भन्नु र 33 महिनापछिको जन्मान्तर भन्नु एउटै कुरा हो।
गर्भान्तरकै विषयलाई निरन्तरता दिने क्रममा भन्छिन् आमाको 47औं भागमा हामीले उपयुक्त गर्भान्तरको लागि लामो समय काम गर्ने परिवार नियोजनका साधनका बारेमा चर्चा गर्यौं। यसमा 5 वर्ष जन्मान्तर राख्नका लागि इम्प्लान्ट र 12 वर्ष गर्भ रोक्नका लागि आयुसीडीको प्रयोग गर्न सकिन्छ भन्ने विषयमा गण्डकी प्रदेश बागलुङ स्थित जिल्ला स्वास्थ्य कार्यालयका परिवार नियोजन सुपरभाइजर गणेश सुवेदीले जानकारी दिनुभएको थियो।
आइयुसिडी र इम्प्लान्टको लागि चाहिँ तालिम प्राप्त व्यक्ति भएको ठाउँमा लगाउन सकिन्छ। आइयुसिडीको हकमा कुरा गर्दाखेरि हामी सुत्केरी भइसके पछाडि, बच्चाको साल निस्किसके पछाडि अथवा बच्चा चाहिँ डेलिभरी भइसके पछाडि पनि पोस्टपार्टम आइयुसिडी भनेर लगाउने गर्दछौँ। र त्यस्तै गरी सुत्केरी भएको 6 हप्तापछि पनि चाहिँ 42 दिन पछाडि पनि यो साधन प्रयोग गर्न सक्दछौँ। र महिनावारी भएको चाहिँ 12 दिनभित्र लगाउन सकिन्छ, यदि चाहिँ महिला चाहिँ यदि गर्भवती नभएको निश्चित गर्न सकिन्छ भने। र इम्प्लान्टको हकमा पनि 7 दिनभित्र लगाउन सकिन्छ महिनावारीको पिरियडमा भनेदेखि। त्यस्तै गरी सुत्केरी भइसके पछाडि पनि 6 हप्तापछि लगाउन सकिन्छ।
परिवार योजना र परिवार नियोजनका साधनहरूकै सवाललाई निरन्तरता दिने क्रममा कार्यक्रमको 48औं भागमा हामीले परिवार नियोजनका साधन सम्बन्धी गलत धारणाका विषयमा छलफल गर्यौं। यो विषयमा हामीले हाम्रो समुदायमा परिवार नियोजनका साधनका बारेमा विभिन्न भ्रम तथा गलत धारणाहरू सुनिए पनि त्यसका बारेमा स्वास्थ्य कर्मीसँग सल्लाह लिएर स्पष्ट हुन सकिन्छ भनेर प्रदेश 3 दोलखा लापिलाङ स्वास्थ्य चौकीमा कार्यरत हेल्थ असिस्टेन्ट भगवती अधिकारीले सल्लाह दिनुभएको थियो।
परिवार नियोजनको साधनहरूको विषयमा चाहिँ गलत धारणाहरू चाहिँ अलिक धेरै नै छ। अब जस्तो कि पिल सक्की खाँदाखेरि चाहिँ पिल सक्की चाहिँ पेटमा गएर बस्ने, डल्लो पर्ने भन्ने छ। 3 महिने सुई लगाउँदाखेरि चाहिँ महिनावारी कसै कसैलाई रोकिन्छ, महिनावारी रोकेपछि चाहिँ रगतको डल्लो परेर पेटमा बस्छ भन्ने नि छ। अर्को भनेको 5 वर्ष इम्प्लान्ट भन्ने हुन्छ, त्यो चाहिँ पाखुरामा राखिन्छ, त्यो राख्दा चाहिँ पाखुराबाट त्यो सरेर चाहिँ पेटमा कता कता जाने भन्ने पनि छ। अर्को भनेको 12 वर्ष चाहिँ हाम्रो आयुसिडी भन्ने हुन्छ, यो पाठेघरको मुखमा राखिन्छ, यो राख्दाखेरि पनि पाठेघरको मुख छेड्ने जस्ता गलत धारणा छ। अर्को भनेको स्थायी साधनहरू प्रयोग गर्दाखेरि पनि पाप लाग्ने, त्यसपछि काम गर्न नसक्ने, कमजोरी बढाउने भन्ने यस्ता गलत धारणाहरू चाहिँ भइरहेको नै छ। हाम्रो समाजमा चाहिँ के छ भने स्वास्थ्यकर्मीको सल्लाह भन्दा पनि बाहिर चाहिँ वल्लो घर पल्लो घर अब यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भनेर चाहिँ नचाहिँदो डरको कारणले गर्दा चाहिँ छोड्नुहुन्छ। यस्तो चाहिँ गर्नु पर्दैन। यदि केही समस्या देखियो भने चाहिँ हजुरहरू स्वास्थ्य संस्थामा आएर चाहिँ थप सरसल्लाह लिएर चाहिँ सक्नुहुन्छ, तर छोडिहाल्नु पर्ने चाहिँ हुँदैन।
कार्यक्रमको 49औं भागमा हामीले पानी शुद्धिकरणका लागि फिल्टरको प्रयोगका विषयमा छलफल गर्यौं। यो छलफलमा हामीले पानी हेर्दा सफा देखिए पनि त्यो पानी खानको लागि योग्य हुँदैन, त्यसलाई शुद्धिकरण गरेर मात्र पिउनुपर्छ र शुद्धिकरण गर्ने विभिन्न विधिमध्ये फिल्टर गर्ने विधि पनि एउटा सजिलो र भरपर्दो विकल्प हो भनेर कुराकानी गरेका थियौं। प्रदेश 1 पाँचथरको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका सरसफाई सहजकर्ता सूर्य अधिकारी।
पहिलो प्राथमिकता र पहिलो आवश्यकता भनेको चाहिँ हामी जिउनु हो, स्वास्थ्यकर जीवनयापन गर्ने हो। त्यसकारणले मूल्यसँग तुलना हुँदैन। नर्मल्ली हामीलाई चाहिँ 2000 2200 2500 सम्मको फिल्टरले राम्ररी काम गर्छ। र फिल्टरलाई किन फोकस गर्न खोजिएको त भन्दाखेरि चाहिँ अरू विधिभन्दा सजिलो विधि छ। अरू विधिमा चाहिँ अब त्यहाँ सँगै लागेर चाहिँ खट्नुपर्ने हुन्छ। यो फिल्टरमा चाहिँ सट्ट एकचोटि फिल्टर सफा गरेर चाहिँ पानी लगाइदियो भने कन्टिन्यू झरिरहन्छ र आवश्यकता अनुसार चाहिँ खान पाइन्छ।
यसरी कार्यक्रम भन्छिन् आमाको 50औं भागसम्म आइपुग्दा हामीले 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालका यिनै विषयमा छलफल गर्यौं। यी छलफलहरू तपाईका लागि पक्कै पनि उपयोगी भए होलान् भन्ने हाम्रो विश्वास छ।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिबेणीको कथासँगै रेडियो कार्यक्रम लहर भन्छिन आमाको भाग 41 देखि 49औं सम्म आइपुग्दा हजार दिने आमा र बच्चाको स्वास्थ्यको सवालमा गरिएको छलफलका सार संक्षेप सुन्यौं। श्रोता, तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 98 015 71 000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 98 015 71 000। याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है। तपाईको फोन हामी हप्तैभरि लिनेछौं र यी नम्बरहरूमा फोन गर्दा तपाईको कुनै पैसा पर्दैन।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं।
नमस्कार, मेरो नाम अपेक्षा धामी, घर दार्चुला। भन्छिन आमा मलाई एकदम निको मन पराउँछ। म यसलाई भल नछुटाएर सुन्ने गर्छु। यसले गर्दा हामी सरसफाइ कस्या गर्ने, खाना खान्ज्याइ कस्या हात धुने सबै कुरा भन्छिन आमा सिकाइरहेको छ। कसो खानालाई पोषणयुक्त खाना भन्छन् भन्ने पुरा सिकाइरहेको छ। तपाईँलाई यो कार्यक्रमलाई भौती भौती धन्यवाद दिनुहोस्।
अमूल्य प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनु भएका श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, पानी शुद्धिकरण गर्ने 4 विधि मध्ये कुनै एक विधिको नाम के हो? यसको सही जवाफमा पानी शुद्धिकरण गर्ने 4 विधिहरू उमाल्ने, फिल्टर गर्ने, सोडिस गर्ने र क्लोरिनको प्रयोग गर्ने हो। यी मध्ये कुनै एक विधि बताएर हामीलाई धेरै श्रोताले सही जवाफ पठाउनु भएको थियो। सही जवाफ दिने मध्येबाट आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ गण्डकी प्रदेश लमजुङ नालमाबाट जमुना विश्वकर्मा। जमुनाजी, तपाईलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्ज गरिदिने व्यवस्था गर्नेछौ अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने यो साताको प्रश्न, आज प्रस्तुत कार्यक्रम भन्छिन आमाको यो कतिौं भाग हो? प्रश्न फेरि एकपटक, आज प्रस्तुत कार्यक्रम भन्छिन आमाको यो कतिौं भाग हो? यसको जवाफ तपाईले हामीलाई एसएमएस वा टेक्स्ट गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनाको मोबाइलमा रिचार्ज पठाउनेछौ। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज बक्समा जानुहोस्, BAN type गर्नुहोस्, जवाफ र आफ्नो नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको भागमा हामीले त्रिबेणीको कथाको सार संक्षेपसँगै रेडियो कार्यक्रम लहर भन्छिन आमाको 41औं देखि 49औं भागसम्म आइपुग्दा हजार दिने आमा र बच्चाको स्वास्थ्यको सवालमा गरिएको छलफलका सार संक्षेप सुन्यौं।
कार्यक्रम भन्छिनामा तपाईले www.equalaccess.org.np वा भन्छिनामाको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत वा साउन्ड क्लाउडबाट जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
त्रिबेणीको कथा समेटिएको रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन आग्रह गर्दछौं। नयाँ गाउँको नयाँ कथा सहित तपाईसँग भएका कुराकानीका अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ भागका साथ अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने भन्छिन आमाका सबै सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्कार।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।